साथीहरू, कतिपय अवस्थामा हामीले हाम्रो मोबाइलमा रहेको मोबाइल डाटालाई युज गर्दा चलिरहेको हुँदैन, अर्थात् मोबाइल डाटा भएर पनि रन भइरहेको हुँदैन, चलिरहेको हुँदैन। साथै अहिले नमस्तेले अथवा एनटिसीले प्रोभाइड गरेको VoLTE service हाम्रो मोबाइलमा केही समय पहिला चल्यो र अहिले पुनः त्यो बन्द भइसक्यो अथवा चलिरहेको छैन भने यो अवस्थामा हामीले कसरी सेटिङ गरेर सजिलैसँग हाम्रो डाटालाई चल्ने बनाउन अथवा फास्ट गर्न र VoLTE सर्भिसलाई पनि सजिलैसँग चलाउन सक्दछौँ त। नमस्कार साथीहरू, म एसटी नेपाली एसटी इन्फो च्यानलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले तपाईँहरूको मोबाइलमा डाटा छ अथवा तपाईँको कभरेज एरिया 4G रहेको छ तर पनि तपाईँको मोबाइलमा डाटा राम्रोसँग रन भइरहेको छैन अथवा आउने जाने भइरहेको छ अथवा चलिरहेकै छैन वा तपाईँको VoLTE सर्भिसमाथि VoLTE भनेर देखाइरहेको छैन अथवा काम गरिरहेको छैन भने तपाईँहरूले सजिलैसँग आजको यस सेटिङ अन्तर्गत रहेर सम्पूर्ण जानकारीहरू पाउनुहुनेछ। साथीहरू, लागौँ प्र्याक्टिकली रूपमै मोबाइल स्क्रिनतर्फ।
साथीहरू, तपाईहरु सबैभन्दा पहिले आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँनिर तपाईको कनेक्सन अथवा नेटवर्क सेटिङमा जानुहोस्। मैले यहाँनिर कनेक्सन सेटिङमा गएँ। त्यसो तपाईहरुले मोबाइल नेटवर्क्समा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि तल यहाँनिर एउटा एक्सेस पोइन्ट नेम भन्ने अप्सन रहेको हुन्छ। साथीहरू, तपाईहरुको मोबाइल पनि होला, तपाईहरु हेर्नुहोला एक्सेस पोइन्ट नेम। अब यहाँनिर तीनवटा देखाइरहेको छ, जस्तै यहाँनिर दोस्रोमा टिक लागिरहेको छ। अब साथी तपाईँले यहाँनिर के गर्नुहोस् भने पहिलोमा क्लिक गर्नुहोस्, फेरि यहाँ थ्री डटमा जानुहोस् र यहाँ डिलिट एपिएन गर्नुहोस्। त्यसै दोस्रोमा क्लिक गर्नुहोस्, यहाँनिर थ्री डटमा जानुहोस्, डिलिट एपिएनमा क्लिक गर्नुहोस्। त्यसै तेस्रोमा जानुहोस्, थ्री डटमा जानुहोस् र डिलिट एपिएनमा क्लिक गर्नुहोस्। अब यहाँनिर तपाईँको सम्पूर्ण डिलिट भयो। माथि तपाईँले देख्न सक्नुहुन्छ अहिले हाम्रो कुनै पनि डाटा, जस्तै मैले यहाँनिर डाटा अन गर्छु, डाटा अन गर्दा डाटा पनि खुलिरहेको छैन र तपाईँकोले कुनै पनि यहाँनिर नेटवर्कले काम गरेको छैन। अब फेरि पुनः तपाईँहरू अब सेटिङमै जानुहोस्, कनेक्सनमा जानुहोस्, नेटवर्कमा जानुहोस्, मोबाइल नेटवर्क्समा, त्यसै गरी एक्सेस पोइन्ट नेममा जानुहोस् र गइसकेपछि यहाँनिर तपाईँले थ्री डटमा क्लिक गर्नुहोस् र यहाँनिर रिसेट टु डिफल्टमा क्लिक गर्नुहोस्। साथीहरू, यहाँनिर मैले रिसेट टु डिफल्ट, अब यहाँनिर रिसेट एपिएन सेटिङ भनेको छ, रिसेटमा क्लिक गरिदिनुहोस्। अब यहाँनिर दुईवटा देखाएको छ, एउटा एनटिएमएमएस र एउटा एनटिसी एचटिटिपी। पहिलोमा यहाँनिर टिक लगाइदिनुहोस् एनटिसी एचटिटिपीमा। यो गरिसकेपछि तपाईँले माथि अब अटोमेटिक रूपमा तपाईँको 4G यहाँनिर चलिरहेको छ। साथीहरू, अब 4G चलिसक्यो, तपाईँले सजिलैसँग कुनै पनि एप्लिकेसनलाई अब सजिलैसँग रन गर्न सक्नुहुन्छ। साथै तपाईँहरूको यहाँनिर VoLTE service पनि यदि तपाईँहरूको कुनै पनि कारणले गर्दा यदि चलिरहेको छैन भने तपाईँहरूले सजिलैसँग यो सेटिङ गरेर एनटिसी VoLTE service पनि सजिलैसँग सुचारू गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलले सपोर्ट गरिरहेको छ, पहिला चलिरहेको थियो र अहिले चलिरहेको छैन भने तपाईँहरूले यो तरिकाबाट सजिलैसँग एनटिसी VoLTE सर्भिसलाई यहाँनिर सुचारू गर्न सक्नुहुन्छ।
साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? आज मैले सामान्य सेटिङबाट सजिलैसँग आफ्नो नचलेको डाटालाई चलाउन सकिने र नचलेको अथवा नदेखाइरहेको VoLTE सर्भिसलाई चलाउन सकिने अथवा त्यो सेवालाई हामीले प्रयोग गर्न सकिने सामान्य सेटिङको बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारीहरू प्रदान गरेँ। आशा छ पक्कै पनि यस भिडियो अन्तर्गत रहेर तपाईँहरूले आफ्नो मोबाइलमा रहेको डाटा र VoLTE सर्भिसलाई सुचारू गर्न सक्नुभयो होला। हस्त साथीहरू, च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सनु होला। साथै भिडियोलाई लाइक गरिदिनु होला। हस्त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।